मुलुकमा राजनीतिक अस्थिरता बढेकाले नयाँ एमाले काङ्ग्रेसको गठबन्धन बनेको एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तुति। आयोग मार्फत नभई अनुभवमा आधारित रहेर संविधान संशोधन हुने सचिवालय बैठकलाई ब्रिफिङ। पार्टी विधान अनुसार समयमा अधिवेशन नगर्ने एमालेको 11 जिल्ला कमिटी कारबाहीमा परेका जिल्ला कमिटी सङ्गठित कमिटीको रूपमा रूपान्तरित। कारबाहीमा परेर महामन्त्री पद गुमाएका मुकुल ढकालद्वारा रासोपा अध्यक्ष रवि लामिछाने विरुद्ध चर्को टिप्पणी। रविमाथि पासपोर्ट र सहकारी प्रकरण दुवैमा पार्टीले छानबिन गर्नुपर्ने दावी। पार्टीको राष्ट्रिय सचिव सहित 7 जना नेतालाई निलम्बन गर्ने जनमत पार्टीको निर्णय। पार्टीको विधान विपरीत अनुशासनहीन काम गरेको आरोप। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन माओवादी सांसदलाई व्हिप। नयाँ सरकार गठनका लागि कुन धारा प्रयोग गर्ने भन्ने विषय राष्ट्रपतिको विवेकमा निर्भर रहेको प्रधानमन्त्री प्रचण्डको जिकिर। मुलुकको औसत मूल्यवृद्धि दर 4.17%मा रहेको राष्ट्र बैंकको तथ्याङ्क। तरकारी र खाद्यजन्य वस्तुको मूल्य आकाशियो। कृषि विकास बहुउद्देश्य सहकारीको रकम हिनामिना गर्ने 12 जना विरुद्ध ललितपुर जिल्ला अदालतमा मुद्दा दायर। बचतकर्ताको पैसा मनपरी गर्दै टिभीदेखि अस्पतालसम्म लगानी गरेको आरोप। शिक्षा मन्त्री सुमना श्रेष्ठको नागरिकताबारे राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी। आफूले अन्य कुनै देशका पिआर नलिएको सुमनाको प्रस्तुति। वित्तीय विवरण र आइपिओ निष्कासन प्रक्रियामा बदमासी गरेको रिलायन्स स्पिनिङ मिल्सको आइपिओ निष्कासन प्रक्रिया स्थगित। संसदको लेखा समितिको चासोपछि साधारण लगानीकर्ता झुक्काउने खेल तत्कालका लागि रोकिएको जानकारी। विदेशबाट नेपाल भित्रिने रेमिटेन्समा यस वर्ष 19.3%को वृद्धि। चालु आर्थिक वर्षको 11 महिनामा मुलुकमा रेमिटेन्स मार्फत 13 खर्ब 27 अर्ब 51 करोड रुपियाँ भित्रिएको तथ्याङ्क। आयातको दर बढिरहे पनि मुलुकको विदेशी मुद्रा सञ्चितको अवस्था भने सकारात्मक। जेठ महिनासम्म मुलुकको विदेशी मुद्रा सञ्चित करिब 1.75 खरब रुपियाँ पुगेको जानकारी। सेयर बजार सूचक नेप्सेमा आज 23.25 अङ्कको वृद्धि। 193वटा कम्पनीको सेयर मूल्य बढ्दा कारोबार रकम भने 5 अर्ब 74 करोड पुग्यो। श्रीलङ्का भ्रमणमा रहेको नेपाली महिला क्रिकेट टोली दोस्रो अभ्यास खेलमा पनि पराजित। श्रीलङ्का क्रिकेट बोर्डको महिला विकास टोलीसँग प्रतिस्पर्धात्मक खेलमा 4 विकेटको हारका बावजुद नेपाली टोलीको मनोबल उच्च। रुस युक्रेन युद्धलाई अझै उक्साउने अमेरिकी नीति सार्वजनिक। युक्रेनलाई थप शक्तिशाली हतियार र मिसाइल प्रतिरक्षा प्रणाली सहयोग गर्ने अमेरिकी राष्ट्रपति जो बाइडनको घोषणा।